गुड मर्निङ साथीहरू, अहिले चाहिँ हाम्रो यात्रा ढोरपाटनदेखि अब हामी घलेगाउँ भन्दैछ, घान्द्रुकमा आज हाम्रो बसाइ हुन्छ। तपाईँहरूलाई बाटोको अवस्थाहरू भन्दै भन्दै जानेछौँ। सबैजनालाई bye bye Dhorpatan, bye bye.
Dhorpatan bye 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 bye.
यस्तो बाटो हिँड्दैछौँ हामी, गर्दै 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 होइन, गाडी भएकोमा पुग्न लागेको छौँ। गाडी भेट्ने ठाउँमा हिँडेको हामी, त्यस्तो मान्छे हिँड्नुमा माहिर।
गाडी आउँछ भन्दा पनि हामी हिँडेको नि, त्यसो मान्छे हामी
ल साथी हो, हामी चाहिँ अब उकाली हिँड्दैछौँ।
यहीँ नजिकै हुन्छ नि।
अब हाम्रो यात्रा चाहिँ ढोरपाटनदेखि घान्द्रुकसम्मको हुनेछ। यसरी चट्ट लाएर हो, टुरिस्ट भएर हिँडिरहेको छौँ। अनि हामी चाहिँ गाडी आउँछ भन्दा भन्दै पनि मर्निङ वाक गर्नको लागि भए पनि हिँड्ने भनेर यो प्राकृतिकसँग रमाउँदै रमाउँदै हिँड्दैछौँ। ढोरपाटन यस्तो छ, हेर्नुहोस्। आज हामी अब घर फर्किने क्रममा छौँ।
वेदरहरू चाहिँ पुरा क्लियर छ नि ढोरपाटनको चाहिँ।
घर फर्किँदै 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 घान्द्रुक जाने, त्यसपछि पोखरा, त्यसपछि झापा।
ल यति हो।
त्यो फुलहरू चाहिँ हेर्नु आउने हो, रङ्गी चङ्गी। यहाँनिर पाटामा चाहिँ अलिकति रहेको रहेछ यो भेगमा चाहिँ, यहाँ तल चाहिँ अहिले छैन।
भडुवा
ल
त्यो बन्द
गाडीको पछाडि पनि
हाम्रो यात्रा यस्तो छ।
हेलो,
के गाडी अरे यो चाहिँ?
भडा गाडी हाम्रोतिर चाहिँ हामी चाहिँ भडा गाडी भन्छौँ।
तिमीलाई भन्दा हामीलाई देखाउन, तिम्रो त हामी चिन्दिहाल्छौँ।
चेप्टिएर सकिँदैन
चेप्टेर है, भरुवा गाडी
यो के गाडी अरे यो? भडुवा गाडी।
मैले राखिदिएको,
यो गाडीको नाम चाहिँ किन भडुवा गाडी रहन गयो?
मैले राखेको क्या।
मेरो हल्लिन्छ त्यो।
यो गाडीहरू चाहिँ यहाँ चाहिँ अब प्यासेन्जरहरू बोक्दो रहेछ कि, हाम्रोतिर चाहिँ ठेकदारहरूले चलाउँछ कि, अनि कन्ट्र्याक्सनमा काम गर्नेहरूले आधी पैसा रोडमा आधी पैसा तरुनीमा, त्यही भएर मैले भाडा गाडी राखिदिएको हौ नाम। त्यो एन्ट्रीमा हो भने
हाम्रो रोडको यात्रा कस्तो छ? रोड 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 उता हामी चाहिँ यस्तो रोडमा
लु
त्यो चाहिँ राख्नुपर्छ हेर्नु।
यो गाडीमा चाहिँ हामी उपार्दै थेचार्दै कलेजहरू हल्लाउँदै होइन।
आइया टाउको पनि दुख्यो।
कलेजो फोक्सो आन्द्रा भुँडी सब दुख्यो कि कति वर्षको नहल्लेको
हल आइया क्लिजिङ हुँदैछ भित्र पुरा योगा भएर के साथी हो यसो है मजा आइरहेछ।
हुँदैछ। रमाइलो छ यात्रा। बाटोको अवस्था त्यस्तो छ।
जस
देखाउ भाइ बाटो, हाम्रो बाटो पनि
हाम्रो यात्रा जस
यहाँ भाइले हल्लिनु नसकेर बिचोक परिरहेछ मोबाइल पक्रिँदै।
यो गाडीमा चढेर चाहिँ हाम्रो यात्रा झन् सुन्न सुगन्ध भइरहेछ है। मजा आइरहेछ जिउहरू
हो कुन तुसारो सानो भएर बिचमै हराउँदो रहेछ।
होला। यहाँ म चेप्टिएको छु हो, चेप्टिएको। अब आउन आँट्यो भाइ, हाम्रो गाडी राखेको ठाउँ।
सुन्न सुगन्ध
ल यस्तो छ है साथीहरू हाम्रो यात्राको बाटो।
रिसाउँथ्यो नि त, त्यसकोमा पनि भात खान्थ्यो मेरोमा खान्थ्यो।
यो आलु पनि झ्याले आलु हो, यो आलु चाहिँ लान खोज्दैछु मैले चाहिँ। यो खतरा बाटो छ है, खतरा बाटो।
आफूलाई त डर
आइया आउँछ हौ ढोरपाटन बुङ्गी पाटन। त्यस्तो छ बाटो चाहिँ, खतरा बाटो। यो बाटो चाहिँ राति काटेको हुनाले हामीलाई खतरा लागेन, अहिले खतरा लाग्यो। ल यस्तो खतरा बाटोमा चाहिँ हाम्रो रोशन भाइले चाहिँ खतरा कुदाउने हो नि त हो, खतरा हो क्या रोशन, खतरा।
हो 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 खतरा हो दिदी, खतरा खतरा खतरा।
यो गाडीको पनि माया लाग्दैछ।
मुटु चुट्दै होला नि ठाउँ ठाउँमा।
है साथी हो,
पछिसम्म बहिनीको के देवाको आमा
कस्तो राम्रो खोला
पानी भनेर दुध खानु।
ल साथी, सल्ल ल ल ल क्या मजाले बनिएको खोला हो यो त, कति मन पर्यो। यसरी खोलामा नाच्दै हुनुहुन्छ हाम्रो कमला दिदी। नाम के अरे?
बाबु कहाँ ओर्ने नै भन है।
देवराज। के बोक्यो? के बोकेको पछाडि? कसलाई लगिदिएको?
पछाडि चाहिँ ढुकढुक भइसक्यो होला बिचरा, लगिदिन्छ भनेर।
ए हो, तिमीहरू आन्टीको घर गएको हो? ए भोलि तिजको लागि हो? ए अनि स्कुल छैन तिम्रो? हो, स्कुल पढ्ने तिम्रो त्यो हो? अनि घर त्यहाँ जाने तिमी? ए अनि कति क्लासमा पढ्छौ? तिनमा? ए फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ? हो?
त्यही भएर त मलाई मन पऱ्यो भन्छ बाँडा।
बाई।
खै thank you भनेको। तिम्रो नाम के अरे फेरि भन? युवराज। ल बाई, I love you. अस्ति चाहिँ यो बाटो राति आएको थाहा भएन यस्तो रहेछ भनेर यस्तो पो रहेछ। साथी यहाँ पहिरो पनि गएको छ है बाटोमा, त्योभन्दा ठुलो ठुलो पहिरो पनि गएको छ। जान चाहिँ बाटोमा यस्तो पनि रहेछ बर्खायाममा।
यहाँ ढुङ्गा छ नि त फेरि।
ए साथीहरू, बागलुङको हटिया भन्ने ठाउँमा आइपुग्यौँ।
त्यो जग्गा त नि अब 5 लाख राखेर।
बाटो यहाँ खतरा बाटो हो, यस्तो बाटो।
मलाई पहिलो कुरो राजनीति मन पर्छ।
साथीहरू यतातिर पनि यस्तो रहेछ बाटो। हामी चाहिँ अहिले घान्द्रुक जाँदैछौँ, घान्द्रुक जाने बाटो।
नाला।
यतातिर यस्तो रहेछ बाटो, कुनै कुनै ठाउँमा ग्राभेल, कुनै कुनै ठाउँमा पिच। पानी परेर यस्तो थियो।
मेरो
खोलाबाट यसरी चाहिँ बादल उठ्दो रहेछ समुद्रदेखि।
खतरा हिँडेर अहिले थाहा भयो।
ल हामी चाहिँ अब घान्द्रुक आइपुग्न लागेको छौँ। सिनहरू यस्तो छ घान्द्रुकको, यस्तो छ। हामीले सोचेको थिएनौँ अब घान्द्रुक भनेको त उहिलेदेखि सुनेको, तर बाटोहरू पनि पिच होला भनेर सुनेको थियौँ, तर होइन रहेछ, सोचे जस्तो रहेनछ जिन्दगी। अहिले चाहिँ हामी घान्द्रुक पुग्न पुग्न लागेको छौँ। नयाँ पुलदेखि चाहिँ 20 किलोमिटर रहेछ, तर बाटो चाहिँ यस्तो अवस्थामा रहेको छ। तल झरना है यसरी देखिरहेछ। कुहिरो पनि यो पानीबाट आउँदो रहेछ, बाफ हो। अघि त कस्तो राम्रो भइरहेको थियो, कति बाक्लो गाउँहरू हो, कस्तो राम्रो ठाउँ के साथीहरू। धान रोपिराखेको छ यहाँ। यहाँ चाहिँ आर्मी क्याम्प रहेछ, यस्तो रहेछ। ऊ पानी पऱ्यो, ऊ कत्रो कत्रो पानी परिरहेको छ। यहाँ फोटो सेक्सन भइरहेको छ दिदीभाइको। यहाँ चाहिँ मेरो अवस्था यस्तो छ, अवस्था यस्तो छ। यस्तो यो गधा घोडा जस्तै चाहिँ यस्तो धेरै हुँदो रहेछ। किन यो उँभो आउनुला है। यहाँनिर चाहिँ यस्तो रहेछ, यहाँनिर खोला छ, यहाँनिर यस्तो पानी छ। अब हाम्रो गाडी जाँदैन होला भनेर चाहिँ हामी यहाँ रोकिरहेको छौँ। मर्निङ पोखरा। अहिले चाहिँ म भने पोखरामा छु र हामी भने चाहिँ साथी र म हर्का पार्क जाने होइन त साथी? हर्का पार्क जान लागेको छौँ। हर्का सरको टी सर्ट लाएर मैले चाहिँ चट्टसँगले।
यहाँ फेवाताल छेउछेउ।
कम टु डेभिड फल। अहिले चाहिँ भने हामी डेभिड फल भित्र पस्दैछौँ है साथीहरू। धेरै वर्ष पछाडि आएको, टिकट पनि लिइसक्यौँ। अब हामी चाहिँ भित्र पस्न लागेका छौँ। आइया ल यस्तो के परिवर्तन आएछ, धेरै वर्षपछि छिरेको ठाउँ चाहिँ। दुईजना यसरी बिहान बिहानै हिँडिरहेका छौँ साथी र म।
पानी कस्तो
ल हेर्नुहोस् है साथीहरू, डेभिड फल, मलाई त डर पो लाग्छ। चाहिँ 100 मिटर दक्षिण पश्चिमको दूरीमा रहेको छ। गुफा हेर्न नभुल्नु होला। यो गुफा भनेको यहीँ तलको होइन त साथी? ल हेर्नुहोस् है साथीहरू, हो अहिले त झन् पानी बढेर हो यस्तो भए। ल हेर्नुहोस् त कस्तो अचम्मको है साथीहरू, मौलिक घर यस्तो छ।
गयो आउँदैन।
त्यही भन्ने यस्तो घरभित्र शीतल शीतल चिल्लो यो के लगाएको यस्तो माटो लेखेको, कृपया जथाभावी भित्तामा नलेखिदिनु होला अरे। ए धरानको मेयरलाई चिन्नु हुँदो रहेछ होइन
एकदम एकदम मनपर्ने मेयरमा मेरो धरानको मेयर
है?
उहाँ मेयर साहबको अभियन्ता हो, धरानबाटै आयो।
ए हो।
अनि यहाँ तपाईँहरूको मेयर हर्कसाम्पाङ चोक रहेछ नि, थाहा छ?
हर्क पहिलाको हाम्रो हर्क अघि हुनुहुन्थ्यो।
धरानको मेयरसँग मिल्नु भएछ नि त नाम होइन?
हो,
कस्तो लाग्छ त नि उहाँको काम?
एकदम राम्रो लाग्छ। उहाँ जस्तै हाम्रो सबैजना भइदिनु हो भने एकदम देशको विकास हुन चाहिँ धेरै।
हजुर, हिजो सिमानाको बारेमा पनि उहाँले उ गर्नुभयो नि, विरोध जनाउनु भयो नि होइन?
हो,
नेताहरूले गर्नुपर्ने काम किन मेयरले चाहिँ गर्नुभयो त?
एकदम उहाँको सोचै अलग छ, उहाँको सोचाइ एकदम राम्रो छ। अब उहाँको जस्तो सोच भइदियो त सबैजना त्यस्तै भइदियो त होइन, कहाँ पुग्थ्यो हामी, कहाँ हुन्थ्यो हाम्रो नेपाल चाहिँ स्वर्ग क्या, स्वर्गको टुक्रा होइन नि यो।
हो, प्रकृतिले होइन त्यो सुन्दरता दिएको देश।
एकदम एकदम विदेशमा जति घुमेर आए, यता घुमे उता घुमे, जहाँ घुमे पनि नेपालमा आएपछि छुट्टै आनन्द, छुट्टै फिलिङ, छुट्टै ऊर्जा होइन।
हजुर हो, हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
बाटै
म हिजोभन्दा पनि घरदेखि पाटन घुम्न आएको। उहाँ साथी चाहिँ यहीँको हो?
के भयो यतैको कुन ठाउँ?
अँ, यहीँको हो। हाम्रो
म त यहीँ बाजापाटन पोखराको हो।
ए ठिक छ, यो राम्रो।
हर्क साम्पाङलाई चिन्नु हुँदो रहेछ है तपाईँले पनि?
ए उसको विषयमा त मैले धेरै हामीले उयो गर्छ, किनभने यतिको चाहिन्छ क्या, किनभने यतिको भिजन भएको मान्छे आवश्यक छ हामीलाई होइन।
अँ, हजुर हजुर हजुर
किनभने हामी टाढा होइन नि त, नेपाली हो, हामी नेपाली भएर चिन्छौँ।
हजुर, हो हो,
म यही पोखराकै हो, म मालेपाटन।
ए हजुर। तपाईँहरूको यहाँ मेयर हर्क चोक पनि रहेछ नि त होइन?
मेरो हर्क
अँ, यो कसरी चाहिँ त्यो हुन गयो चोक चाहिँ?
यो हाम्रो चाहिँ यहाँको मेयर हो, पहिला मेयर हुन्।
ए, पहिलाको मेयर। अँ,
मेयर भएपछि मृत्यु भएपछि उहाँलाई हर्क चोक भनेर चोकै राखेको छ हामीले शालिगसहित।
ए, त्यही त धरानको मेयरसँग नाम मिलेछ नि त होइन?
त्यो उहाँको पहिला मिलेको, उहाँको शालिग हाम्रो त्यहाँ देख्नुभयो नि एयरपोर्ट अगाडि, त्यो गएर आउनुभएको हर्क चोक त्यहाँ छ।
ए हजुर हजुर, अँ, गयो अरे आएको म। हजुर हजुर
उहाँ चाहिँ मेयर हुनुहुन्थ्यो।
हजुर।
हामीले चाहिँ अहिले उहाँलाई चाहिँ उसले खास विशेष गरेर चाहिँ नगरपालिकाले नगरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ उहाँलाई सम्मान गर्छ।
ए, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राखिदिनु भएको त्यो?
होइन, राख्नु त नगरपालिका पहिला राखेको, अहिले चाहिँ विशेष गरेर विभिन्न पार्टीको भन्दा पनि उहाँ चाहिँ अब पञ्चायत कालको भएको हुनाले राष्ट्रिय प्रजातन्त्रले बढी
ए हजुर। ए हो हो हो, हजुर हजुर हजुर।
के एउटा खोज्ने चाहिँ चाहियो, त्यो भएको हुनाले त्यो गर्छ, ठिक छ होइन। ल तपाईँलाई नि खुसी लाग्यो भेट्नुभयो।
अँ, हुन्छ त, हुन्छ हुन्छ त।
हर्क साम्पाङको राम्रो छ र राम्रो देशको लागि
हजुर हजुर, हुन्छ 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 चाचा।
उज्जवल ताराको रूपमा हेर्नुपर्छ।
ल, यसरी जाँदैछौँ है साथीहरू। यसो सिस्टम बनाएको त
यो तल खोल्यो भने त
होइन, जुत्ता नखोल्दा हुन्छ होला है दाइ?
अहिले तल खोल्दा हुन्छ, मन्दिर जानु त खोल्नुपर्छ, मन्दिर नगएर त पक्राउँछ।
ए तल, ए अँ अँ, दिनुहोस् न थोरै। यहाँभित्र चाहिँ गुफा चाहिँ कसरी चाहिँ उत्पन्न भयो?
यसको विषयमा त खासै मैले भन्दा अपुरो हुन्छ, त्यो भएको हुनाले मैले भनिनँ है, किनभने मैले अपुरो भन्न मिल्दैन है,
हजुर, ए हजुर हजुर, हुन्छ त। हो हो, भनिसकेपछि होइन?
किनभने मैले प्रष्ट पुरै कुरा गर्दा लामो हुन्छ, किनभने मैले फेरि अपुरो हुन जान्छ,
हजुर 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 हजुर।
यहाँको बारेमा पुरै ज्ञान छैन।
ए
मैले अपुरो कुरो नगर्दा है,
त्यो भएको हुनाले अब
अँ
त्यसको लागि।
पुरै ज्ञान भयो भने यहाँलाई यहाँ भन्न सजिलो हुन्थ्यो हामीलाई।
अँ अँ अँ, हुन्छ हुन्छ, धन्यवाद। हामी चाहिँ अहिले यहाँ गुफा पोखरीमा आइरहेको छौँ। यहाँ तल चाहिँ गुफै गुफा छ, अनौठो खालको नेपालमा है। को बारेमा चाहिँ कहानीहरू धेरै सुनेको थिएँ मैले, तर मलाई पनि भन्न चाहिँ आउँदैन साथीहरू। यस्तो गुफै गुफा छ हो।
बनाउने कि नबनाउने?
आउनु न, चुप लागेर आउनु न, तपाईँ न। ल साथीहरू, यस्तो छ। यताबाट चाहिँ पो होला त नि। ल हेर्नुहोस् साथीहरू, यस्तो छ ठाउँ है। यहाँ चाहिँ गाईको
यहाँ भिडियो
ल साथीहरू, यहाँदेखि चाहिँ अहिले चाहिँ बन्द रहेछ। यहाँ चाहिँ भिडियो गर्न मिल्दैन रहेछ, तर पनि मैले चाहिँ यहाँनिर गरिरहेको छु। यस्तो छ, यहाँदेखि चाहिँ बन्द रहेछ अहिले चाहिँ। कस्तो डरलाग्दो, कस्तो डरलाग्दो ठाउँहरू त
यस्तो छैन महेन्द्रको सिधै यस्तो सिँढी सिँढी छैन।
है, कस्तो डर लागिरहेछ साथी। अँ, डर लागिरहेछ है हामीलाई चाहिँ यस्तो ठाउँमा। ल साथी, हामी चाहिँ गुफादेखि चाहिँ अब निस्केको छौँ है। आमामा, अहिले मात्रै हावा हावा गर्नु पाइयो, गाह्रो पो रहेछ त, बाफ्रे। आइ साथीहरू, मान्छे चाहिँ आज भिड हुँदो रहेछन्। हामी पनि हिँड्दैछौँ।
ल गाइजहरू, हामी चाहिँ हिँड्दैछौँ है। अवलोकनका लागि धन्यवाद, thank you so much. र अहिले चाहिँ हामी गुफा पातल अनि डेभिड फलतिर घुमेर चाहिँ हामी हिँड्दैछौँ। हामी चाहिँ अहिले फेवातालमा बोट चढ्नलाई चाहिँ अब जाँदैछौँ। हेरौँ है कस्तो हुन्छ हाम्रो यात्रा। आज बोट चढ्ने यात्रा होइन, कता हराउनु भयो तपाईँ?
अलि यता आउनु, यता आउनु।
हामी चाहिँ अब जाँदैछौँ है सर साथीहरू।
फेरि डुङ्गा हिँडेर नआएर त हामी त फेरि
अब यहाँ त कति
बोट नचलाइकन त
हामी त गुफा सोफा जम्मै सिद्धियो।
तपाईँ बिना त गयो भने त नि हामी त अनिखेर फेरि।
गुफा गएर डेभिड फल गएर कहाँ कहाँ गएर आइसक्यो। के खाएको त्यस्तो?
ल साथीहरू, हामी चाहिँ दुईजना लाग्यो।
अब यो डुङ्गा घुमिसिद्धिएर आधी घन्टा
एक घन्टा, एक घन्टाको फेवातालमा साइली सर ढुङ्गा तराउँला।
जाउँ, कोकिलाहरूले बोला बोला गरेछ, तिनीहरू सिसो भात खान जाने हो। मेरो त सिधै खाने जा।
ओ साथीहरू, ल हेर्नुहोस् है।
अरू त आएको छैन, हामी मात्रै, अरू त सुत्दैछ, हामी मात्रै आएको। साथीको साथीहरू सुत्दैछ, हामी चाहिँ
ल साथीहरू, हिमाल यस्तो छ पोखरामा है। मन्दिर छ यहाँनिर।
कहाँ?
हेर्नु है साथी, कता कहाँ हुनुहुन्छ तपाईँ ज्योतिजी? आया हो, यसो मोबाइलमा व्यस्त नहुनु त धेरै। भगवान्लाई चाहिँ हामीले दर्शन गऱ्यौँ। त्यो ढोरपाटनको एरिया पनि यस्तै होइन, पुरा यस्तै। अनि वरिपरि डाँडा रहेछ। अनि त्यो चौरीमा चाहिँ फुलहरू क्या 50 खालको फुलहरू फुल्दो रहेछ। त्यो हेर्नको लागि चाहिँ जेठदेखि साउन 15सम्ममा चाहिँ फुल चाहिँ हेर्न पाइने रहेछ।
हजुर ऊ त्यो माथि चाइनिज गुम्बा नि जानुभएको छ?
अँ गएको त दुईपल्ट गइसक्यो।
भ्याएछ त,
पोखरा त नघुमेको ठाउँै छैन के।
27 जिल्ला त भ्याएछ त, थाहै छ त देश त खर्ल्याम्मै होइन।
सता मैले अब 25वटा देश 25वटा जिल्ला घुम्नु बाँकी होला हौ।
खोलामा बेल्चा लिएर नि पुग्छ, खोलामा नि पुग्छ, पाइप तान्न नि पुग्छ, झाडु लिएर नि पुग्छ, हुँदा हुँदै संसार पनि भ्याउँछ,
हामीलाई सहयोग गर्ने क्रम पनि निरन्तर जारी रहेको पनि यहाँ सबैलाई जानकारी गराउन चाहन्छौँ। शुद्ध मन
अन्त है
घर पनि सरसफाइ छ, घरमा नि सागसब्जी फुल पनि फुलाछ।
पवित्र उद्देश्यका साथ हामी तालबारे मन्दिरको यो पुनर्निर्माणको क्रममा जोडिएका छौँ।
गोडमेल चाहिँ कुन टाइममा गर्छ हजुर?
थोरै धेरै पनि यहाँहरूले सहयोग गर्नुभएको छ है।
आधा रातमा गर्नुहुन्छ क्या?
भर्खरै हामीलाई काठमाडौँदेखि आउनुभएका आदरणीय सागर
टाइम मिलाउँछु नि,
मै रहेछ
भक्तजन
टाइम।
दिनभरि सुत्ने मोबाइल हेर्ने, रातभरि सुत्ने मोबाइल
निश्चल केसीको तर्फबाट यस मन्दिरको निर्माणका लागि
अँ
हेर्ने। केही गर्दैन।
1050 रुपियाँ सहयोग प्राप्त भएको छ।
7 बजे दोकान गयो, 7 बजे घर आयो।
सबै सबै परिवार जम्मा केसी परिवारमा माता तालबारे भने
है। ल साथीहरू, मेरो साथीले चाहिँ कति काम भ्याउँछ, म त भ्याउँदिनँ त भन्नुहुन्छ कि।
बाबु निश्चल केसीको उन्नति प्रगतिको पनि हामी कामना व्यक्त गर्न चाहन्छौँ। शुद्ध मन पवित्र उद्देश्यका साथ हामी तालबारे मन्दिरको यो पुनर्निर्माण।
जाउँ लेखनाथ।
कस्तो राम्रो हिमाल देखिरहेछ हौ साथीहरू।
यहाँबाट जाने चाहिँ को को त?
ल साथी, हामी चाहिँ फर्किँदैछौँ अब टङ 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 लगाएर सर र र र र र बिस्तारै फर्किँदैछौँ है। हामी चाहिँ बोट चढेर यताबाट लानु न दाइ।
हजुर हजुर, दाहिने भएर जानु।
अँ जाँदाखेरि चाहिँ हामी 1 घन्टा चाहिँ भएको छैन नि छन चाहिँ है।
हजुर
जाउँ चढेर
हजुर हजुर, साथीसँग चढेर आउने भयो, नभए अर्कोमा आउने।
खाली छ यो सबै।
बाँधेर राखेको छ सबै।
बाँधेर नत्र त लडिहाल्छ। उ त्यो त पनि थुप्रो छ। ल साथीहरू, हामी चाहिँ 850वटा बोट आम्मामा। चाहिँ हामी अब साथीसँग छुट्दैछौँ।
टाइम सरी है त, मैले फुल डे टाइम दिएन।
ल।
खै झोला, खै झोला?
झोला खाली भ्यायो।
ए हो, बन्दीपुर चाहिँ धेरै वर्ष पछाडि भन्नाले पनि 8-9 वर्ष भयो होला। म आएको थिएँ नि पहिला पनि, माथि बसेको थियौँ। अहिले चाहिँ यहाँनिर होमस्टेहरू पनि रहेको रहेछ र हामीले चाहिँ यहाँ 3टा बेड भएको लिइसकेको छौँ हामी, किनभने 3जना छौँ नि त, त्यही भएर टलाएर यसरी यहाँ हाम्रो दिदी हुनुहुन्छ।
ल नमस्कार है, कहाँबाट को हुनुहुन्छ?
हामी होमस्टेमा बस्न आएको छौँ होइन, पाहुना।
ल आज हाम्रो बहिनीहरू आउनु भएको छ, धन्यवाद। पाहुना बन्नलाई भन्नु पऱ्यो है।
हजुर हो हो हो। अहिले चाहिँ हामी बन्दीपुर बजार घुम्दैछौँ।
एकछिनमा गफ गर्नुपर्छ हो।
यस्तो छ है ढुङ्गाको ओछ्याउने बिछाएको। मलाई चाहिँ फेरि यस्तै मनपर्छ। ए ल, बन्दीपुरको बजारेमा जाउँला, क्यामेराले फोटो खिचाउँला।
यस्तो लगाउनु मजा आउँछ त।
यो 700 अरे साथीहरू। मैले चाहिँ यस्तो किनेँ होइन, हातमा लाउने दुईवटा।
तर यो त कस्तो लुज पो रहेछ त। होइन, मिलाउनु मिल्छ।
बन्दीपुर बजार यस्तो छ बन्दीपुर। तर हामी यहाँदेखि आएको गाडी यहाँ माथि राखेर। अरे हो, यहाँ परसम्म जाउँ न, यो भोचुरको जस्तै ठ्याक्क यस्तो पनि राम्रो लाग्छ कि मलाई।
ऊ त्यो त्यस्तो हुन्छ बेहोरा त्यस्तो।
यहाँ भोचुर जस्तै, भोचुरको देउराली।
रोटी हेर न कति कति। अब के गर्नु खाएर?
के दिदी सेलरोटी? बन्दीपुरको सेलरोटी खाएर जाउँ न।
है अब भरे भात खानु छ, भरे भात खानु छ।
एउटा खाऊँ न एउटा।
त्यो चिसो हो क्या, पोल्दै गरेको भए दामी हुन्थ्यो।
यतातिर बजार चाहिँ मेन हो यो दिदी,
हिँड्नु भनेपछि त
मेन बजार हो यो चाहिँ। बन्दीपुर जाउँला।
कुनै गतिलो ठाउँ डुलेन आउँदैछ।
त्यो पार्कको मान्छेहरूलाई त्यस्तै हो नि, तर हामीलाई चाहिँ रमाइलो लाग्छ।
रमाइलो ढोरपाटनमा अझ फुल फुलेको भए त कस्तो दामी हुन्थ्यो नि।
मलाई त मनपर्छ यस्तो।
अब हेरौँ आइन्छ कि आइँदैन।
आमामामा, यहाँ त फोटो सेक्सनको भाडामा ड्रेस चाहिन्छ अरे भाडामा।
म त त्यो आज भन्ने बाजे भन्दा त्यहाँ छ हौ, त्योसँग बाजेर मात्रै हो मेरो घर।
एकछिन फर्किँदाखेरि
त्यहाँ रहेछ फेरि कहाँसम्म छ?
ऊ यहाँ रहेछ। एकछिन ऊ त्यसम्म जाउँ कि यहाँ परसम्म जाउँ।
थकाली खाना र ढिला खाना यहाँ थिएछ त तिमीलाई ढिँडो।
थकाली खाना घर
ए शेर्पालीहरू घुम्नु
खाएको हो। हामी बन्दीपुर बजारतिर घुम्दैछौँ। यहाँ यो टुरिस्टहरू आउने ठाउँै हो नि त।
जङ्गलमा
यहाँ हेर्नु न कति राम्रो ठाउँ।
म त कसम मान्छेले चप्ली दिए पनि छक्कै पर्छ होला। हेर न यहाँ
हौ, केही हुन्न।
एउटा भिडियो बनाइ माग्थ्यो नि, यस्तो छ अनि के चप्ली चाहिँ यस्तो छ। तिम्रो चप्ली देऊ न, एउटा भिडियो बनाइदेऊ टिकटकमा हाल्नु क्या।
ल बहिनीहरू नाच्दै रहेछन् है।
सबै भएछ कि
ल साथीहरू, बन्दीपुर बजार यस्तो छ है। आज चाहिँ तिजको चहल पहल।
महात्मा गान्धी रोड
हो, ठ्याक्कै यहाँ चाहिँ सिक्किम कति सफा ठाउँहरू है, सफा ठाउँहरू रहेछ यहाँ बन्दीपुर चाहिँ एकदमै रमाइलो लाग्यो।
हेर यस्तो जोडी जोडी
एकदम सफा रहेछ है ल ठाउँहरू। यस्तो छ।
यसलाई त हिँड्ने ठाउँमा त नलाँदा पनि हुन्छ हौ।
चाहिँ यहाँनिर खानेकुराहरू लगेर होमस्टेतिर जाँदैछौँ। हाम्रो बसेको चाहिँ होमस्टेमा चाहिँ अलिक तल, यो चाहिँ बजार एरिया हो। यहाँ पनि ऊ चाहिँ रहेछ होटलहरू, तर हामी चाहिँ गाउँमा बस्ने भनेर चाहिँ अलिकति तलतिर छ, 5 मिनट तल लाग्छ होमस्टेमा। बेलुकीको रमाइलो। हजुर, यहाँ खाँदै खाँदै हिँड्न मन लाग्छ मलाई त्यस्तो।
ठामेल जतिकै पो छ।
साथीहरू हामी चाहिँ अब उठ्यौँ, भर्खर उठ्यौँ। आमाले चाहिँ हामी खाजा ए हुन्छ ल, आमाले मिठो रोटी पकाएर दिनुभयो, सेलरोटी।
यसो प्याज खुर्सानी खानुहुन्छ भने
हाम्रो खाजामा चाहिँ सेलरोटी छ। के को सेलरोटी भन्नुहुन्छ भने कोदोको सेलरोटी होइन त आमा?
हजुरहरू चाहिँ ए तपाईँले खानुहुन्न भाइले?
बिहानको खाजा कस्तो छ खाजा हाम्रो?
दामी छ दिदी।
कमला दिदी खानुभयो खाजा?
फर्स्ट टाइम खाएको कोदोको सेलरोटी चाहिँ,
हो र?
यहाँ चाहिँ यो बन्दीपुरमा चाहिँ नि होमस्टेहरू चाहिँ एकदम दामी लाग्यो।
कोदोको सेलरोटी।
दामी।
चिकन बेस्ट यहाँ बेलुका खाना खायो यत्तिको।
लटेलाई यो कोदोको पिठोमा चाहिँ मिसाएको होला भन्छ कि घुम्छ नि रोटी।
यता हेर।
हामीलाई बिदाई पो गर्न आँट्नु भएको छ।
फेरि भेटौँला है।
हुन्छ आमा, हस्।
अब टिका चाहिँ मैले लगाइदिन्न, टिका चाहिँ म क्रिस्चियन हो।
ए हुन्छ आमा, हुन्छ।
म पनि क्रिस्चियन हो हुन चाहिँ।
ल ए ल हस्, ल ए फेरि भेटौँला, शुभ यात्रा है।
हुन्छ, हस्, thank you.
ल जानु, ल फेरि भेटौँला है।
हुन्छ आमा, thank you आमा। हुन्छ, हस् हस् आमा, हस्, हुन्छ हुन्छ आमा, हस्।
ल राम्रोसँग जानु होला।
लु
हुन्छ,
केही नम्बर छोड्नु भएको भए केही छुटपुट छ र?
लु गयौँ ल आमा, हामी
रहेछ।
गर्नुहुँदो रहेछ।
अँ
हुन्छ आमा, ल बाई बाई आमा, ल बाई। अहिले चाहिँ हामी आमासँग छुट्टिँदैछौँ यसरी।
फेरि भेटौँला,
हेलो,
ल फेरि भेटौँला।
फोटो पनि खिचेँ आमासँग। ल लु आमा, बाई बाई आमा, बाई। बिचरा आमा।
फोहोरहरू गरेको छौँ है आमा, सरी।
होइन
हुन्छ,
त्यस्तो हिँडिसकेपछि
चिन्ता नगर्नु, केही रमाइलो गर्ने हिँड्नु भएको त हो नि अनि।
हो हो, हजुर हजुर, हुन्छ आमा, ल बाई है आमा, बाई आमा, बाई।
हस्, बाई, ल राम्रोसँग जानु होला, फेरि भेटौँला।
हुन्छ आमा, ल हुन्छ आमा। हामी चाहिँ यसरी अब जाँदैछौँ हाम्रो घरतिर। अलिक झापा
झापा झापाले खायो पापा।
सिस्नु हेर्नु न, अर्गानिक हिजो त। साथीहरू, अब चाहिँ हामी गाडी भएकोमा आइसकेको छौँ, धेरै टाढो थिएन बन्दीपुर डाँडामा।
अरे होइन।
चितुवाको आक्रमणबाट जो ए यहाँ चितुवा आउँदो रहेछ है। ल साथीहरू, साह्रै ठुलो कोशी नदी चाहिँ यसरी बगिरहेको छ, कालै कालो कालो हो।